नमस्कार, प्राइम समाचारमा स्वागत छ। म रितासमा मुखिया। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त संघर्ष समितिका कारण मेची राजमार्ग बन्द। इलाम, झापा, पाँचथर र ताप्लेजुङको जनजीवन प्रभावित। भारतीय विदेश मन्त्री एस जयशंकर भोलि नेपाल भ्रमणमा आउँदै दीर्घकालीन विद्युत व्यापार सम्झौतामा हस्ताक्षर हुँदै। र प्रधानमन्त्री कप महिला टी20 क्रिकेटको फाइनल खेल आज हुँदै। उपाधिका लागि विभागीय टोली एपीएफ र कोशी प्रदेश बीच भिडान्त। अब प्राइम समाचार विस्तारमा। प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त संघर्ष समितिले आह्वान गरेको मेची राजमार्ग बन्दले मेची राजमार्ग ठप्प भएको छ। पक्राउ परेका कार्यकर्ता रिहाईको माग गर्दै गरेको बन्दले इलाम, झापा, पाँचथर र ताप्लेजुङको जनजीवन प्रभावित भएको हो। बन्दका कारण इलामदेखि झापा, पाँचथर र ताप्लेजुङ जाने सार्वजनिक यातायातका सवारी साधन सञ्चालन भएका छैनन्। यातायातका सवारी साधन नचल्दा यात्रु अलपत्र परेका छन्। संघर्ष समितिले पहिचानवादी नेता बुलेट किराँतीको रिहाईको माग गर्दै आज र भोलि मेची राजमार्ग बन्दको आह्वान गरेको हो। किराँतीलाई गत पुस 1 गते संघर्ष समितिले आह्वान गरेको प्रदेश यातायात बन्दको क्रममा इलामको मेची राजमार्ग खण्डमा पराल बोकेको पिकअप गाडीमा आगजनी गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। छिमेकी मित्र राष्ट्र भारतसँग नेपालको रोटीबेटीको सम्बन्ध छ। वर्षौंदेखि नेपाल र भारत एक अर्काको सुख दुःखमा सहयात्री बन्ने गरेका छन्। तर दुई देश बीच भएका कैयौं सम्झौताको कार्यान्वयन पक्ष फितलो रहँदै आएको छ। यसै सिलसिलामा दुई देश बीचको संयुक्त आयोगको बैठकमा सहभागी हुन भारतीय विदेश मन्त्री जयशंकर नेपाल आउने तयारीमा रहँदा नेपालको प्रस्तुत कस्तो रहन्छ भन्ने चासोको विषय बनेको छ।
नेपाल र भारतबीच भएका विगतका सम्झौता तथा परियोजनालाई तत्काल कार्यान्वयनमा लानुपर्ने विषयमा बहस भइरहेका बेला भारतीय विदेश मन्त्री एस जयशंकर नेपाल आउने तयारीमा छन्। नेपाल भारत संयुक्त आयोगको सातौं बैठकमा सहभागी हुन जयशंकर पुस 19 गते नेपाल आउँदैछन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणपछि भारतीय उच्च पदस्थको यो पहिलो नेपाल भ्रमण हो। प्रधानमन्त्री प्रचण्डले भारतमा भएका सम्झौताको कार्यान्वयनमा केन्द्रित रहने भएकाले पनि विदेश मन्त्रीको भ्रमणलाई चासोका साथ हेरिएको छ। गत जेठमा भारत भ्रमणको क्रममा प्रधानमन्त्री प्रचण्डले भारतीय समकक्षी नरेन्द्र मोदीसँग ऊर्जा, जलस्रोत लगायतको विषयमा केही महत्त्वपूर्ण सम्झौता गरेका थिए। सो बेलामा समकक्षी मोदीले नेपालबाट 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने घोषणा गरेका थिए। सो लगत्तै नेपाली अधिकारीहरूले दीर्घकालीन पीपीए को मस्यौदा भारत समक्ष पेश गरेको थियो। गत जेठको अन्तिम साता नै दीर्घकालीन पीपीए का लागि नेपाल भारत बीच प्रारम्भिक मस्यौदामा हस्ताक्षर भएको थियो। त्यसपछि भदौमा दीर्घकालीन पीपीए को भारतको मन्त्री परिषदबाट पनि अनुमोदन भइसकेको छ। तर दीर्घकालीन पीपीए कार्यान्वयनमा लैजानका लागि दुई देश बीचका सचिवहरूबीच सम्झौता हुन बाँकी थियो। यसपटकको भारतीय विदेश मन्त्रीको भ्रमणमा यी सबै सहमतिमा अन्तिम हस्ताक्षर हुने एजेन्डा रहेको बताइएको छ। विशेष गरी ऊर्जा र जलस्रोतसँग सम्बन्धित नेपाललाई फाइदा हुने विषय नेपालको प्राथमिकतामा पर्नुपर्ने जानकारहरू बताउँछन्।
हामीले ऊर्जा होइन, जलस्रोतको बारेमा वार्ता गर्नुपर्छ। जलस्रोत भनेको ऊर्जा पनि आउँछ, सिँचाइ पनि आउँछ, बाढी नियन्त्रण पनि आउँछ। एउटा ड्याम बन्यो भनेर भनेदेखि चाहिँ ड्यामले बिजुली पनि लिएर आउँछ, त्यो ड्यामबाट फाइदा सिँचाइलाई पनि हुन्छ। ठुला ड्यामहरूबाट फाइदा हुने हाम्रो मित्र देश भारतलाई हो। त्यसकारण ड्याम बनाउन र तपाईँको त्यो संरचना बनाउन खर्च चाहिँ सबै नेपालको हुने, अनि फाइदा चाहिँ सिँचाइको फाइदा सबै अर्को देशलाई हुने। यो कुरोको बारेमा तपाईँले नेपाल सरकारको दृष्टिकोण के हो, यो कुरो स्पष्ट भएको छैन। त्यसैले ऊर्जा होइन, ऊर्जा मात्रै होइन, हाम्रो वार्ता हुनुपर्छ भारतसित। जलस्रोतको बारे दुईटै देशलाई फाइदा हुने किसिमबाट वार्ता हुनुपर्यो। त्यो वार्तामा सिँचाइको प्रश्न पनि आउनुपर्छ।
नेपाल र भारत बीच कैयौं विषयहरू सम्बोधन गर्न दुवै देशहरूले प्रतिबद्धता जनाउने गरे पनि तिनको कार्यान्वयन चरणमा विभिन्न प्राविधिक समस्या आउने गरेका छन्। यसपटकको भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणमा नेपालले दुई देशबीचको बहुआयामिक पक्ष, सीमा, आयात निर्यात लगायतका थुप्रै एजेन्डाहरू उठाउनु पर्ने विज्ञहरूको धारणा छ।
यसले नेपाल भारतका सम्पूर्ण सम्बन्धका सम्पूर्ण पक्षहरूलाई केलाउने, पुरानो प्रगतिहरू के भयो, त्यसपछि त्यस्तो केही अप्ठ्यारोहरू छन् भने त्यसलाई कसरी हटाउने, बाधा व्यवधानहरू द्विपक्षीय सम्बन्धमा, द्विपक्षीय सम्बन्धका विभिन्न आयामहरूमा, अनि सम्झौता गरेका र सम्झौता भएका परियोजना, सहमति, सम्झौताहरूको के अवस्था छ, त्यसको कार्यान्वयनमा ढिलासुस्ती छ भने त्यसलाई पनि हटाउनलाई दुई पक्षले के गर्नु पर्यो, यी सबैको सम्पूर्ण पक्षको एउटा बृहत छलफल गर्ने विषय हो।
नेपाल र भारतबीच झण्डै 3 दशक अघि सम्झौता भएको पञ्चेश्वर परियोजना सम्बन्धी डिपिआरलाई 3 महिनाभित्र अन्तिम रूप दिने भनेर गरिएको प्रतिबद्धता पनि कार्यान्वयन भएको छैन। प्रधानमन्त्री प्रचण्डको जेठमा भएको भारत भ्रमणमा पनि पञ्चेश्वर अगाडि बढाउने सहमति भएको थियो। सो सहमतिलाई पनि जयशंकरको नेपाल भ्रमणमा अन्तिम रूप दिने सम्भावना छ।
बालकुमारीमा भएको प्रदर्शनमा दुई युवाको मृत्यु भएपछि गृहमन्त्री नारायण काजी श्रेष्ठ, यातायात मन्त्री प्रकाश ज्वाला र श्रम मन्त्री शरद सिंह भण्डारी नैतिक सङ्कटमा परेका छन्। मन्त्री भण्डारी र ज्वालाको भूमिकाबारे छानबिन गर्न सुशासन समितिले सरकारलाई निर्देशन समेत दिएको छ। तर मन्त्रीमाथि छानबिन गर्न सरकारले कुनै तत्परता देखाएको छैन।
गत शुक्रबार बालकुमारीमा भएको प्रदर्शनमा दुई युवाको मृत्यु भएपछि प्रहरी प्रशासन र सरकार नैतिक संकटमा परेका छन्। त्यसमा पनि उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी घटनामा जिम्मेवार देखिएकोले उनीहरूको चौतर्फी आलोचना भइरहेको छ। उनीहरूको राजीनामा माग्दै विभिन्न क्षेत्रमा प्रदर्शन पनि भइरहेको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले त घटनामा श्रम मन्त्रालय र भौतिक पूर्वाधार मन्त्रीको भूमिकाका बारेमा छानबिन गर्न सरकारलाई निर्देशन समेत दिएको छ। आफ्नो भूमिकामाथि प्रश्न उठेपछि छानबिनका लागि मार्ग प्रशस्त गर्न मन्त्रीहरूले पदबाट राजीनामा दिनुपर्ने हो। त्यो किसिमको नैतिकता त परजाओस्, समितिको निर्देशनको बावजुद सरकारले मन्त्रीहरू उप छानबिन गर्ने तत्परता समेत देखाउन सकेको छैन।
रङ्गशाला मान्छे मर्दाखेरि पञ्चायतको मन्त्रीहरूले पनि राजीनामा गरेका छन्। त्यो कुरालाई पनि त्यस्ता राम्रो कुराहरूलाई स्मरण गरेर सिके हुन्छ हामीले। अहिलेका हाम्रा मन्त्रीहरू त्यो भन्दा पनि कति दिन बस्ने हो, जुन दिनसम्म बस्न पाइन्छ जबरजस्ती बस्ने भन्नेमै देखिन्छ। अहिले मन्त्रीले जनतालाई परेको समस्यासँग फेस गर्नुको सट्टा उल्टै मन्त्रीले फेर्ने त्यो जुन चरित्र देख्यो त्यो चाहिँ मलाई राम्रो लागेन। त्यस कारण यस्ता मन्त्रीहरूलाई प्रधानमन्त्रीले मैले भने त पटक पटक भनेको छु, यस्ता मन्त्रीहरू बर्खास्त गर्नुपर्छ। बोलाएर राजीनामा माग्ने, राजीनामा दिँदैन भने बर्खास्त गर्नुपर्छ। प्रधानमन्त्री आजदेखि तपाईँले यति दिन जे काम गर्नुभयो गर्नुभयो, राम्रो नराम्रो जे गरे पनि अब आजको मितिदेखि तपाईँ पदमुक्त हुनुभयो भनेर हटाइदिनुपर्छ।
त्यसो त सरकारमाथि विभिन्न प्रकरणलाई ढाकछोप गर्न मात्र छानबिन समिति बनाउने गरेको आरोप पनि लाग्दै आएको छ। बालकुमारी प्रकरणमा मन्त्रीमाथि प्रश्न उठेपछि यसलाई छानबिनको दायरामा ल्याउनु प्रधानमन्त्री प्रचण्डको समेत कर्तव्य हो। त्यसमा पनि संसदीय समितिले समेत छानबिनका लागि निर्देशन दिइसकेको अवस्थामा प्रधानमन्त्रीको मौनता रहस्यमय देखिएको छ।
लोकतन्त्रमा चाहिँ नैतिकता हुनुपर्छ। अब यदि नेपाली जनताको बिचमा उसले गल्ती गरिसकेपछि उसलाई कुर्सीमा बस्नको निम्ति शोभा दिँदैन। विदेशमा जान्छु केही गर्छु भन्ने मान्छेलाई सरकारले न्याय दिने ठाउँमा ठ्याक्की ठ्याक हानेर गोली दिनु सामाजिक न्यायसँग छैन। यो सरकारको यति असावधानी हो, सरकारले गर्ने नहुने काम गर्यो। त्यस कारणबाट हामी के भन्छौँ भने यो सरकारले नैतिकता रूपमा कुर्सीमा बसिराख्नु शोभा दिँदैन।
मन्त्री ज्वाला झण्डा हल्लाउँदै आन्दोलन भइरहेको क्षेत्रमा पुगेपछि भिड उत्तेजित बनेको र सोही क्रममा प्रहरीले दमन गर्दा वीरेन्द्र शाह र सुजन राउतको ज्यान गएको विभिन्न तथ्यले देखाएको छ। यता श्रम मन्त्री भण्डारीले यो समस्यालाई समयमै सुल्झाउन नसकेका कारण दक्षिण कोरिया जान रोजगार अनुमति प्रणाली EPS मा सिप बिल्डिङ परीक्षा दिएर अनुत्तीर्ण भएका युवाहरू प्रदर्शनमा उत्रिन बाध्य भएका थिए। यता राजधानीको काखैमा भएको प्रदर्शनमा पनि सम्भावित क्षतिको आकलन गर्न नसकेको र आवश्यकताको अनुमान नगरी गोली हान्ने आदेश दिइएकोले प्रकरणमा गृहमन्त्री श्रेष्ठमाथि पनि नैतिक प्रश्न उठेकै छ। घटनालाई लिएर तल्लो तहका विभिन्न व्यक्तिलाई निलम्बन गर्न तत्परता देखाएका प्रधानमन्त्रीले मन्त्रीलाई निलम्बन गर्ने आँट भने गर्न सकेका छैनन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
पछिल्लो समय नेपालमा आफ्ना माग सम्बोधन गराउन आन्दोलन गर्नै पर्छ भन्ने मानक स्थापित हुँदै गएको छ। जायज नाजायज माग राखेर प्रदर्शनको नाममा अराजक बन्ने प्रवृत्ति पनि हावी हुँदै गएको छ। तर जायज मागको सम्बोधन गर्न र नाजायज माग राख्नेलाई दण्डित गर्न सरकारवाला निकाय चुक्दा नेपाली समाज नै विकृत बन्दै गएको छ।
शुक्रबार रोजगार अनुमति प्रणाली EPS परीक्षा दिन पाउनुपर्ने माग राख्दै विद्यार्थीहरू आन्दोलनमा उत्रिए। परीक्षा नै दिन नपाएपछि थप एक वर्ष स्वदेशमै बस्नुपर्ने हो कि भन्ने चिन्ताका कारण आन्दोलनमा उत्रदा दुईजना युवकले ज्यान गुमाए। प्रदर्शन र मानवीय क्षतिपछि मात्रै मागको सम्बोधन भयो। आन्दोलन अगावै माग सम्बोधन भएको भए मानवीय क्षति बेहोर्नु पर्ने थिएन। यस अगाडि पनि आफ्ना जायज माग सम्बोधन गराउन धेरै आन्दोलनहरू भए। स्वास्थ्य, शिक्षा जस्ता संवेदनशील क्षेत्र समेत आन्दोलनमा होमियो। त्यो समयमा कयौं विद्यार्थी पढाइबाट वञ्चित हुनु पर्यो। अस्पतालमा गम्भीर प्रकृतिका बिरामीले समेत उपचार पाएनन्। सरकारले उनीहरूसँग टालटुले सम्झौता गरिदियो, तर उनीहरूको माग अझैसम्म सम्बोधन भएका छैनन्। कतै हत्याका घटनामा त कतै बलात्कारका घटनामा आफन्तहरू न्यायको मागसहित सडक आन्दोलनमा उत्रिने गरेका छन्। तर सरकारले यसको प्रकृति हेरेर सजिलै मागको सम्बोधन गरिदिने भन्दा पनि पीडितलाई झन पीडा दिने गरेको छ। दोषीले उन्मुक्ति पाइरहँदा समेत राज्यका निकायहरू निकम्मा रहने गरेका छन्। त्यसपछि न्यायकै लागि आन्दोलन चर्किन्छन् अनि झन ठूलो क्षति बेहोर्नुपर्ने अवस्था आउँछ, अनि मात्रै राज्यका निकायहरूको चेत खुल्ने गर्छ।
अब सबै आफ्नो आफ्नो दलमा आफ्ना आफ्ना पार्टीका नेताहरू छन्, उहाँहरूले के सोच्नु भएको छ भने हामी हाम्रो पद सुरक्षित गर्नुपर्छ, हामी हाम्रो कुर्सी सुरक्षित गर्नुपर्छ, जब अरू जनताहरू जेसुकै गरून् भनेर अझ विदेश जानेलाई पनि कर अहिलेको नियमअनुसार कर धारण गरेको रहेछ मैले बुझेअनुसार। अब यहाँ रोजगारको सिर्जना छैन नेपालमा, विदेश गएर पैसा कमाउँछौँ, रोजगारी सिर्जना गर्छौँ, परिवार पाल्छौँ भन्दा पनि नपाइने हो हाम्रो देशमा।
कानुन, नीति, नियम र सार्वभौम सत्ताको सम्मान गर्ने भन्दा पनि हरेक विषयमा राजनीतिकरण गरिने परिपाटीका कारण मुलुक थप जर्जर बन्दै गएको छ। जुनसुकै विषयमा पनि आन्दोलन नै गर्नुपर्ने, आन्दोलन पनि उग्र नभएसम्म सम्बन्धित निकायको ध्यान नजाने अवस्था छ। यस्तो परिपाटीले भविष्यमा समाजले विकराल रूप लिन सक्ने समाजशास्त्रीहरू बताउँछन्।
अहिले बिस्तारै यहाँको चाहिँ जबसम्म राज्यभित्र रोजगारीका कुरा, उद्योगका कुरा, व्यापारका कुरा अगाडि बढ्दैन, आर्थिक गतिविधि चाहिँ एकदम अगाडि बढ्दैन, त्यो अवस्थासम्म त यस्तो गतिविधि त भइ नै रहन्छ। र मुख्य कुरा भनेको चाहिँ राज्यको आर्थिक गतिविधि हो। हिजो मात्रै तपाईँको चाहिँ एउटा रिपोर्ट आएको छ, हाम्रो चाहिँ अझै पनि आर्थिक मन्दीकै अवस्थामा छौँ भनेर होइन। यसले गर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ अधिकांश युथहरू चाहिँ तपाईँको चाहिँ बाहिर जाने अवस्था होइन, यसले गर्दा यहाँभित्रको चाहिँ प्रोडक्सन नहुने, मात्र यो चाहिँ एउटा बजारमा मात्रै रूपान्तरण भएको छ, इम्पोर्ट गर्ने र कन्जम्सन गर्ने, र यही अवस्था रहिरहने हो भनेदेखि त समाज त अझै योभन्दा बिग्रिन जाने अवस्था पनि देख्छु मैले चाहिँ।
पछिल्लो समय आफ्ना जायज मागहरूको सम्बोधन गराउन पनि विद्यार्थी, शिक्षकदेखि चिकित्सकसम्म सडकमा उत्रिए। यसले माग पूरा गराउन पनि आन्दोलन नै गर्नुपर्ने र अराजक नै बन्नुपर्ने भन्ने मानसिकता स्थापित भयो, जुन आगामी दिनमा समाजका हरेक तबकाको लागि खतरनाक हुने विज्ञहरू बताउँछन्। यसप्रति राज्यका जिम्मेवार निकायको ध्यान जान जरुरी छ।
खोक्रो आदर्शमा रमाइरहेको त्रिभुवन विश्वविद्यालयले समयमा विद्यार्थीको नतिजा समेत प्रकाशन गर्न सकिरहेको छैन। यस्तै समस्या देखाउँदै विभिन्न विद्यार्थी संगठनहरू आन्दोलित हुने गरेका छन्। उनीहरूको आन्दोलन समेत पछिल्लो समय औचित्यहीन बन्दै गएको छ।
विद्यार्थी संगठनहरूको आन्दोलनको माग के? त्रिभुवन विश्वविद्यालयमा शैक्षिक क्यालेन्डर लागू गरी परीक्षा समयमै गराउनुपर्ने, नतिजा समयमै सार्वजनिक गर्नुपर्ने, त्रिवी प्रविधि मैत्री हुनुपर्ने, राजनीतिक भागबन्दाका आधारमा पदाधिकारी नियुक्त गर्न नहुने इत्यादि। त्रिभुवन विश्वविद्यालयका विभिन्न विद्यार्थी संगठनहरू यिनै माग राख्दै समय समयमा फरक किसिमका आन्दोलन गरिरहन्छन्, तर ती आन्दोलन प्रभावहीन बन्दै गएका छन्। यसको उदाहरण हुन् नेपाल ल क्याम्पसका विद्यार्थी भरत रिमाल। उनले 2074 सालमा नेपालमा ल क्याम्पसमा एलएलबीको पढाइ सुरु गरे, तर उनी 2080 सालमा पुग्दा समेत पास आउट हुन सकेका छैनन्। कारण हो त्रिवीले परीक्षाफल सार्वजनिक नगर्नु। रिमाललाई दोस्रो वर्षमा दुईवटा विषय लागेको थियो। सोही विषयमा उनले 2078 साल चैत्रमा पूरक परीक्षा दिए। 2078 सालमा दिएको परीक्षाको नतिजा त्रिवीले अहिलेसम्म पनि दिन सकेको छैन। परीक्षा दिएको 2 वर्ष बितिसक्यो, नतिजा कुर्दा कुर्दै समय बितिसक्यो। यही कारणले उनले अधिवक्ताका लागि हुने लाइसेन्स परीक्षामा समेत सहभागी हुन पाएका छैनन्।
रिजल्ट भएन, आजसम्मको दिन काउन्ट गर्दाखेरि लगभग भनेको 21 मन्थ जस्तो भइसक्यो होइन। अब टियुले रिजल्ट गरे छैन, नगरेपछि के भयो भन्नुहुन्छ भने अस्ति 13 र 14 गते चाहिँ बार काउन्सिलको इक्जाम थियो, जसले जुन इक्जाम एपियर भएर चाहिँ हामीले चाहिँ एउटा अधिवक्ताको लाइसेन्स लिएर प्र्याक्टिस गर्न पाउँछौँ हो। अब रिजल्ट नभएपछि के भयो भन्नुहुन्छ भने मैले चाहिँ इक्जामको फर्म भर्न पाएन, फर्म भर्न नपाएपछि म त अब एज अ लयर भएर एज अ प्र्याक्टिसनर भएर प्र्याक्टिस गर्न पाएन नि त। यसले भनेको त मेरो एउटा करियर गोलमा चाहिँ ह्याम्पर गर्यो उसले।
भरत रिमाल त प्रतिनिधि पात्र मात्रै हुन्। यस्ता कैयौं विद्यार्थी छन् जो पूरकमा मात्र होइन नियमिततर्फ पनि नतिजा नआएकै कारण घरमा थन्किएर बस्न बाध्य छन्। त्रिवीमा शैक्षिक क्यालेन्डर लागू हुनु पर्यो, समयमा परीक्षा लिनु पर्यो र नतिजा सार्वजनिक गर्नु पर्यो भनेर विभिन्न विद्यार्थी संगठनहरूले आन्दोलन गरिरहन्छन्। तर ती आन्दोलनहरूले कुनै उपलब्धि हासिल गर्न सकिरहेका छैनन्। तर विद्यार्थी संगठनका पदाधिकारीहरू भने यो कुरा स्वीकार्न तयार छैनन्। उल्टै आफूहरूले फरक किसिमले आन्दोलन गरिरहेको दावी गर्छन्।
तर त्यसको कार्यान्वयनको पाटोमा चाहिँ कहीँ न कहीँ कमजोरी छ। तसर्थ हामीले चाहिँ निरन्तर यो सिरिजमा आइरहेछौँ। आन्दोलनहरू यस्तै पनि हुन्छ। अब यहाँभित्रका आफ्ना कठिनाइहरू पनि होलान्, अहिलेसम्म उपकुलपति नियुक्त पनि हुन सकेका छैन। त्यही भएर हामी चाहिँ यो आन्दोलनको स्वरूपलाई अझै चाहिँ चर्काउँदै लानेछौँ। अझै चाहिँ यो माग हाम्रा ढिला सुन्न जति ढिलाइ हुन्छ, हामीले हाम्रो आन्दोलनको चाहिँ झन् चरम तरिकाले, झन् अझै आक्रोशित तरिकाले हामीले चाहिँ अगाडि बढाउँछौँ र हामीले त्रिभुवन विश्वविद्यालयलाई र बल्खुलाई चाहिँ हाम्रा मागमा चाहिँ मान्नका लागि कार्यान्वयनमा ल्याउनका लागि हामीले बाध्य गराउँछौँ।
विद्यार्थीका पक्षमा नितान्त रूपमा गर्नुपर्ने काम कारबाहीहरूबाट विमुख हुने परिपाटी जति बेलासम्म रहिरहन्छ, त्यो नहट्ने बेलासम्म यस्ता थुप्रै किसिमका समस्याहरू रहिरहन्छन् भन्ने हाम्रो ठम्याइ भएको कारणले गर्दाखेरि हाम्रो प्रमुख मुद्दा के हो भने अहिलेको सन्दर्भमा विश्वविद्यालयमा उपकुलपति, रजिस्ट्रार, रेक्टर लगायतका प्रमुख व्यक्तिहरू चाहिँ पोलिटिकल इन्फ्लुएन्स, पोलिटिकल अपोइन्टमेन्टबाट नभएर शुद्ध प्राज्ञिक व्यक्ति मेरिट लिस्टका आधारमा हुनुपर्छ भन्ने हाम्रो ठम्याइ भएको कारणले गर्दाखेरि त्यो हुनुपर्छ भन्ने हाम्रो माग पनि।
त्रिवीको परीक्षा नियन्त्रण कार्यालयमा गयो भने उनीहरूको एउटै बहाना हुन्छ, कर्मचारी अभाव। सधैँ कर्मचारी अभाव देखाएर पन्छिरहने परीक्षा नियन्त्रण कार्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशी भने कहिल्यै कार्यालयमा भेटिँदैनन्। उनी यति व्यस्त हुन्छन् तर काम भने केही देखिँदैन।
आफ्नो कार्यकालमा कहिले पनि समयमा परीक्षा लिन नसकेका र नतिजा प्रकाशन गर्न नसकेका त्रिवीका परीक्षा नियन्त्रक पुष्पराज जोशी भने जवाफदेही हुन चाहँदैनन्। उनलाई प्रश्नको जवाफ दिने त के, फोन उठाउने सम्मको फुर्सद छैन, न त कार्यालयमा नै भेटिन्छन्।
प्राइम समाचार अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय प्रतियोगिताको फाइनल खेल आज हुँदैछ। किर्तिपुरस्थित टियु क्रिकेट मैदानमा बिहान 11 बजे सुरु हुने खेलमा विभागीय टोली एपीएफ र कोशी प्रदेश बीच उपाधि भिडन्त हुनेछ। प्रतियोगितामा एपीएफ अपराजित रहँदै फाइनलमा पुगेको हो। लीग चरणमा सबै खेल जितेर शीर्ष स्थानमा रहँदै पहिलो क्वालिफायर खेलेको एपीएफले कोशी प्रदेशलाई 52 रनले पराजित गर्दै फाइनलमा पुगेको थियो। यस्तै पहिलो क्वालिफायरमा पराजित भएर दोस्रो क्वालिफायर खेलेको कोशी प्रदेशले सुदूरपश्चिम प्रदेशलाई 9 विकेटले हराउँदै फाइनलमा स्थान सुरक्षित गरेको हो। जारी प्रतियोगितामा एपीएफ र कोशी बीच आज दोस्रो भिडन्त हुँदैछ। यसअघिका दुवै खेलमा एपीएफले जितेको थियो। लीग चरणमा एपीएफले 8 विकेटले कोशीलाई पराजित गरेको थियो। अब तेस्रो भिडन्तमा कोशीले एपीएफलाई हराएर बदला लिने अवसर रहेको छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त संघर्ष समितिका कारण मेची राजमार्ग बन्द। इलाम, झापा, पाँचथर र ताप्लेजुङको जनजीवन प्रभावित। भारतीय विदेश मन्त्री एस जयशंकर भोलि नेपाल भ्रमणमा आउँदै दीर्घकालीन विद्युत व्यापार सम्झौतामा हस्ताक्षर हुँदै।
र प्रधानमन्त्री कप महिला टी20 क्रिकेटको फाइनल खेल आज हुँदै। उपाधिका लागि विभागीय टोली एपीएफ र कोशी प्रदेश बीच भिडन्त। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।